ल, What are the index number? Index number भनेको के हो? छुट्ट थ्योरी पनि सोधेको छ। Why they are called economic barometers, होइन? इकोनोमिक ब्यारोमिटर, इकोनोमिक मापन यन्त्र किन भनिन्छ भनेको छ। थ्योरीमा, बुकमा हेर्नु होला, होइन? इन्डेक्स नम्बर भनेको स्ट्याटिस्टिकल टुल्स हो है। यसले चाहिँ आर्थिक सूचाङ्कहरूको जाँच गर्ने काम गर्छ भन्ने कुरा बुकमा, सोलुसनमा सबै ठाउँ भेटिन्छ। आर्थिक ब्यारोमिटरको काम गर्ने, आर्थिक सूचाङ्कहरू, गरिबी, होइन, बेरोजगारी, मूल्य वृद्धि, होइन, इन्फ्लेसन, यस्ता यस्ता इकोनोमिक प्यारामिटरहरूलाई चाहिँ जाँच गर्ने काम, इम्प्लोइमेन्ट, आर्थिक इकोनोमिक ग्रोथ, होइन, पर क्यापिटा इन्कम, महँगी दर, सेल्स इन्डेक्स, होइन, प्राइस इन्डेक्स, यावत कुराहरू निकाल्ने काम गर्छ। त्यसैले यसलाई चाहिँ इकोनोमिक ब्यारोमिटर भनिन्छ। You are the proof that index number is ideal index number. Ideal index number हो भनेर प्रुफ गर भन्छ। आइडियल इन्डेक्स नम्बर भनेको के हो भन्दाखेरि, आइडियल इन्डेक्स नम्बर भनेको कुन हो त? फिसर्सको इन्डेक्स नम्बर हो। कुरो बुझ्नुहोस् है, यो भनेको के हो त? फिसरको इन्डेक्स नम्बर हो। फिसरको इन्डेक्स नम्बरलाई आइडियल नम्बर भनिन्छ, होइन? Because, किन भनिन्छ भने, because it satisfies time reversal test. कहिलेको थियो सोधेको छ, Why Fisher index number is called ideal index number भनेको छ। फिसर्सको इन्डेक्स नम्बरलाई किन आइडियल इन्डेक्स नम्बर भनिन्छ है? It is called ideal index number because it satisfies time reversal test time reversal test time reversal test भनेको P01 into P10 equal to 1 हुनु पर्यो जहिले पनि। फ्याक्टर रिभर्सल टेस्ट, रिभर्सल भनेको उल्ट्याउने, रिभर्सल मिन्स उल्टो, reverse, going back, reverse. Factor reversal P01 into Q01 equal to V01 यो हुन्छ। V01 भनेको के हो त? P1 Q1 P0 Q0, यति निक्लिनु पर्यो। यति निक्लिनलाई के भन्छ भने, किन एकचोटि इक्जाममा कति सालको त्यहाँ ओल्ड is गोल्डमा हेर्नु, why Fisher index number is called ideal index number, किन आइडियल इन्डेक्स नम्बर भनिन्छ भन्दाखेरि because, किनभने यसले टाइम रिभर्सल टेस्ट, नेपाली मिडियम वालाले पनि इङ्ग्लिसमै लेख्ने, time reversal test and factor reversal टेस्टलाई satisfy गर्छ। समयको जो ब्याक हुन्छ, होइन, रिभर्स हुन्छ समयको, 0 1लाई 1 0 गर्ने, रिभर्स गरिदिने समयलाई, टाइमलाई रिभर्स गरिदिने हो भने 1 हुन्छ। र फ्याक्टर भनेको प्राइस एन्ड क्वान्टिटीलाई फ्याक्टर भन्छौँ। Price is the factor and quantity is the factor. Price र क्वान्टिटीलाई गुणा गर्यो भने के हुन्छ? भ्यालु हुन्छ। पी इन्टु क्यू गर्यो भने के हुन्छ? भ्यालु हुन्छ। 50 रुपियाँ दाना स्याउ, 50 रुपियाँ दाना स्याउ, 10 दाना स्याउ, भ्यालु कति आयो? 500 आयो। Price is the factor, quantity is the factor. Price र क्वान्टिटीलाई गुणा गऱ्यो भने के हुन्छ? भ्यालु बराबर हुन्छ भने त्यसलाई के भन्छ भने फ्याक्टर रिभर्सल टेस्ट भनिन्छ। हो, यही कुरा अब सेटिस्फाई गर्नु परेको छ, यही कुरालाई सेटिस्फाई गर्नु परेको छ यो क्वेसनबाट। यो मैले किन लेखेँ? अहिले यो क्वेसनको लागि अहिले आवश्यक पर्छ, तल त्यहाँ पनि लेख्छु।
तर कहिलेकाहीँ के भन्छ भने why Fisher index number is called ideal index number भनेर थ्योरी सोध्छ। हो, थ्योरी सोध्यो भने के भन्नु पर्यो भन्दाखेरि फिसरलाई आइडल इन्डेक्स नम्बर भनिन्छ। सबैभन्दा सर्वोत्कृष्ट आइडल भने सर्वोत्कृष्ट इन्डेक्स नम्बर भनिन्छ, सर्वोत्कृष्ट सूचाङ्क भनिन्छ। किनभने यसले दुई कुरालाई सेटिस्फाई गर्छ। दुई कुरामा चाहिँ सेटिस्फ्याक्सन भने के हो त? सन्तोषजनक, यानि कि राम्रो कुरा भन्छ। के सेटिस्फाई गर्छ भन्दाखेरि टाइमको सेटिस्फाई गर्छ। P01 P10 गरेर वान बनाइदिन्छ, PQ01 P01 गरेर V01 बराबर गराइन्छ। त्यसैले यसलाई के भनिन्छ भने आइडल इन्डेक्स नम्बर भनेर भन्छन्। यो कुरा चाहिँ लेख्नु पर्यो। अब क्वेसन त यति गरेर हुँदैन। क्वेसनले हामीलाई चाहिँ यो दुइटै कुरा सेटिस्फाई गरेर देखाउँछु म। यो गरेर भने वान गरेर पनि देखाउनु पर्यो, यो गरेर V01 गरेर पनि देखाउनु पर्यो है। ल, यसरी देखाउने अब। ल, थ्योरी भइसकेपछि अब हिसाबमा जाने है। ल, time reversal test and factor reversal test है। टेस्ट गर्ने, अब त्यही टेबल बनाउने, जस्तो टेबल बनाउने। 2012 दिएको छ। 2012 भनेको बेस इयर हो, या कमोडिटी भनेर भनेको छ। ABCD price, प्राइसलाई 2012को लागि P0 भन्ने, 2012को क्वान्टिटीलाई Q0 भन्ने, 2013को प्राइसलाई P1 भन्ने, 2013को प्राइसलाई चाहिँ Q1 भन्ने। यहाँ 2012, 2012 भनेको जिरो इयर हो, 2000 जिरो इयर हो भने 2013 भनेको के हो त? करेन्ट इयर हो, यानि कि year one, current year, one year, year one। त्यसैले 2012लाई हामी जिरो इयर भन्छौँ। त्यो P0 लेख्छौँ, Q0 लेख्छौँ, P1 लेख्छौँ, Q1 लेख्छौँ। ल है, अब हेर, अब कुरो बुझ्नुपर्ने थोरै छ यहाँ। कुरा के बुझ्नुपर्छ भन्दाखेरि हिजो प्राइस र क्वान्टिटी दिएको हुन्थ्यो, आज प्राइस त दियो 50 रुपियाँ, 40 रुपियाँ, 30 रुपियाँ, 20 रुपियाँ। यहाँ के दियो भन्दाखेरि एक्सपेन्डिचर दियो। के एक्सपेन्डिचर भनेको के हो? एक्सपेन्डिचर भनेको भ्यालु हो है, भ्यालु। प्राइस र क्वान्टिटीलाई गुणा गरेर जम्मा खर्च भएन त? 50 रुपियाँ दाना स्याउ, 10 दाना स्याउ भनेपछि जम्मा खर्च कति भयो त? हो, यो एक्सपेन्डिचर भनेको के हो भन्दाखेरि P0 Q0 पनि हो, P1 पनि Q1 पनि हो। भन्न खोजेको प्राइस र क्वान्टिटीलाई गुणा गर्यो भने के हुन्छ? एक्सपेन्डिचर हुन्छ। प्राइस र क्वान्टिटीलाई गुणा गर्यो भने, भन्न खोजेको हामीले Q0 expenditure भनेको के हो भन्दाखेरि P0 Q0 हो है। अब हामीले Q0 मात्र निकाल्ने हो भने Q0 भनेको भने P0 Q0 upon P0 गर्ने। Q1 निकाल्ने हो भने P1 Q1 upon P1 गर्ने। हेर्नुहोस् त, क्रस गुणा गर्दाखेरि मिलाएको छ कि छैन? P0 P0 P Q0 equal to P0 Q0, P1 Q1 equal to P1 Q1, ठ्याक्क मिल्यो नि त कुरा। क्रस गुणा गर्ने हो भने P1 Q1 equal to P1 Q1, P0 Q0 equal to P0 Q0। भन्न खोजेको यो जो एक्सपेन्डिचर छ त्यसले भाग गरिदिने, 600 अपन 50 गरिदिने।
सर, कुन इयरको क्वेसन हो?
Q0 2072 question number 1 18, 2072 question number 18। P0 Q0 upon P0 गर्ने। P0 Q0 कति छ हेर्नुहोस् है। एक्सपेन्डिचर P0 Q0 भनेको के हो? एक्सपेन्डिचर हो। एक्सपेन्डिचरलाई P0ले भाग गर्यो भने के आउँछ? Q0 आउँछ। यस्तो के P into Q equal to P into Q होइन त, हो कि नै? अब तिमीले के निकाल्नु पर्यो? क्यू निकाल्नु पर्यो। क्यू निकाल्नु पर्यो भने P into Q upon P भएन त। पी इन्टु क्यू भने एक्सपेन्डिचर हो। अब हामीले क्यू निकाल्नु पर्छ भने पीले भाग गरिदिनु पर्यो। यता गुणामा छ भने तल जाँदा भागमा गएन त। ल है, त्यसपछि कति छ? क्यू जिरो निकाल्दैछु म।
त्यहाँनिर 12 आउँछ सर।
12 आउँछ। ए 12 पछि 60 12। अनि त्यसपछि 840 अपन 40, 840 अपन 40 21। त्यसपछि हिजो सिधै क्वान्टिटी दिएको थियो, इक्जाममा नझुक्किनु है। आज एक्सपेन्डिचर दिएको छ। एक्सपेन्डिचर भनेको प्राइस इन्टु क्वान्टिटी हो। प्राइस र क्वान्टिटीलाई गुणा गरेर आउँछ त्यो। यहाँ थप्नु पर्ने हो है, त्यही भएर मैले खाली छोडेको छु। सरलाई थप्नु पर्ने, पुरै नभर्नु है। ल भन्न खोजेको एक्सपेन्डिचरलाई प्राइसले भाग गरिदिने।
30 आउँछ।
गरौँ न।
यो 30 आउँछ, यो पनि 30 आउँछ। P1 दिएकै छ 60 80 30 20। इयर 2013को दिएकै छ। फेरि एक्सपेन्डिचर दिएको छ भने 840 छ। 840 अपन कति गर्नु पर्यो? 60
14।
14, त्यसपछि 30, त्यसपछि 50, त्यसपछि P1 Q1 निकाल्न जाने कि जानेन? यो त छँदैछ। P0 Q0, के अरे P0 र P1 छ, Q0 र Q1 निकाल्नु पर्यो के। एक्सपेन्डिचर अपन प्राइसले भाग गरिदिने एक्सपेन्डिचरलाई। प्राइस कति छ? 840, के अरे एक्सपेन्डिचर 840 छ, प्राइस कति छ? 60 छ। यसरी भाग गरिदिने। ल है, अब मैले मेटेँ है। ल अब के सेटिस्फाई गर्दैछौँ हामी? टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट। हेर है, टाइम रिभर्सल टेस्ट है, फर्मुला हेरिहाल। टाइम रिभर्सल टेस्ट सधैँ इक्जाममा सोध्छ, सधैँ 100%मा 99% यही सोध्छ। टाइमको रिभर्स गर्ने टाइम रिभर्सल टेस्ट, यसलाई भन्छ टाइम रिभर्सल टेस्ट। के हुन्छ भन्दाखेरि P01 into P10 equal to 1 हुन्छ है। कुरा बुझिहाल। हेर है, है कस्तो फिसरको टाइम रिभर्सल टेस्ट है। अब P01 फिसरको P01 है, फिसरको P01, P01 भनेको हिजो P01 भनेको के हो त? फिसरको P01 हेर है, P01। अब यहाँ के के निकाल्ने भन्ने अहिले निस्किन्छ, के के निकाल्ने भन्ने। P01 भनेको price index number of Fisher's भनेको के हो त? ल्यास्पेयर र पासेसलाई गुणा गर्ने हो नि त। ल्यास्पेयर र पासेसलाई गुणा गर्ने हो नि। ल्यास्पेयर भनेको 1000 वाला फर्मुला 1000 1000 वाला फर्मुला, समेसन समेसन लगाइदिने, इन्टु इन्टु हेर्नुहोस् है, यो के भयो? P01 आयो। अब यो के हो? ल्यास्पेयरको फर्मुला। पासेसको फर्मुला के हो? 1101 PQ 1100, 1101, 1101। हेर है, P01 भयो। अब P10 निकाल्ने, P10 है, P10 कसरी निकाल्ने?
P10 हेर है, अब बुझ, कुरो बुझ। P10 निकाल्नलाई P10 हेर्नुहोस् है, पी पहिला जिरोको ठाउँमा वान आएछ, वानको ठाउँमा जिरो आएछ भने P1 छ भने P0 गर्ने, Q0 छ भने Q1 गर्ने, ठ्याक्कै उल्ट्याइदिने, जिरोको ठाउँमा वान राखिदियो। भन्न खोजेको समेसन अफ P1को ठाउँमा P0 into Q1 divide by summation of P1 Q1। कुरो बुझ्यो? P1 into Q1 into यो ल्यास्पेयरको P1 Q1 छ भने P0 Q0 upon P0 छ भने P1 into Q0। ल, यसलाई भन्छ टाइम रिभर्सल टेस्ट। के के माग्यो यहाँ, के के माग्यो हेर, कुरो यो केही फरक छैन। P1 Q0 माग्यो, त्यसपछि P0 Q0 माग्यो, त्यसपछि P1 Q1 माग्यो, त्यसपछि P0 Q1 माग्यो। चार चिज माग्छ जहिले पनि। माग्छ कति चिज? चार चिज माग्छ। यो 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 यही हो, यो अर्को होइन, यो यताको जिरोको वान, वानको जिरो गरेको हो, नो प्रब्लम। यति चार चिज माग्छ फर्मुलाले, यो मात्रै माग्छ, यो मात्रै लेख्ने, त्यो नलेख्ने कुरो यो। ल है, फर्मुला लेखिसकेँ। अब P1 Q0, P1 Q0, P1 Q0, P1 Q0, 12 72, 720, 1680, 900, 600। P0 Q0 त दिइसकेको छ, त्यही एक्सपेन्डिचर हो। P0 Q0 600 दिएकै छ त्यहाँ, 840। P0 Q0 भन्ने एक्सपेन्डिचर होइन त, 900। होइन सर, म गुणा गर्छु भने पनि भयो, गर्नुहोस्। P0 Q0लाई गुणा गर्नुहोस्, 12 पञ्च 60, 600 आउँछ। 21 चौको 84, 840 आउँछ, गर्नुहोस्, no problem. P1 Q1 पनि दिइसकेको छ, 840। एक्सपेन्डिचर अफ P1 Q1 भनेको होइन सर, म गुणा गर्छु भन्नु पनि पाइयो। 2400। P1 Q1, P1 Q1, 14 छक्का 14 पञ्च 70, 14 छक्का 84, 8 3 24, 2400, 1500, 1000, 1500। P0 Q1, P0 Q1, 700, 1200, 1000 हेरेर लेख्दैछु है म, 1500, 1000। P0 Q1, P0 Q1, P0 Q1, 12 into 14 700। P0 Q1, P0 Q1, 14 पञ्च 70, 700, 21 सौको के अरे 300को 12, 1200 होइन। ल ल, सबै जोडौँ। Summation of P1 Q0 equal to summation of P1 Q0, summation of P1 Q0 3900 आउँदो रहेछ यो। समेसन अफ P0 Q0 यो त दिएकै छ 2940। Summation of P1 Q1, summation of P1 Q1, summation of P1 Q1 5740। Summation of P0 Q1 4400। ल ल है त, ल प्लट the value. ल है, ल तपाईँहरू सार्नुहोस्, अब कन्फ्युज भयो भन्नुहोस्। चार चिज चाहिँ निकाल्नै पर्छ। त्यो अर्को दुईटा फर्मुला छ सर, दुईटाको निकाल्नु पर्छ कि नै सोच्नु होला। यो निकाल्ने बित्तिकै आइहाल्यो, आफै आइहाल्छ। हेर्नुहोस् नआए हेर्नुहोस् आउँछ कि आउँदैन। यति मात्र निकाल्ने चार चिज।
सर।
भन त।
सर, तपाईँले त्यो टपिकमा टाइम रिभर्सल टेस्ट के हो? Fisher?
And factor reversal test. 10 चोटि भनेको छु त बिहानदेखि। Factor reversal test. P1 Q0, P1 Q0 3900 upon P0 Q0, P0 Q0 2940 into P1 Q1 5740 upon P0 Q1 4400 into P01 into Q01। ल इन्टु है, भ्यालु राखेँ into Q01, P01 into P10 into under root over P01 into P10, P0 Q1, P0 Q1, P0 Q1, P0 Q1 4400 divide by P1 Q1 5740 into P0 Q0, P0 2940 divide by P1 Q0, P1 Q0 3900। ल ल सल्भ गर्नु। दुईटा रुट छ भने एउटै रुटमा हाल्न मिल्छ म्याथमेटिकल्ली, एउटै रुटमा हालिदिने सबैलाई। 3900 अपन 2940 इन्टु 5740 अपन 4400 इन्टु 4400 डिभाइड बाई 5740 इन्टु 2940 अपन 3900। माथि 2940 तल 2940, माथि 3900 तल 3900, माथि 5700 तल 5700, माथि 4400 तल 5700। अन्डर रुट ओभर के भयो? 1 भयो, इक्वल टु 1। के निकाल भनेको छ? P01 equal to into P10 equal to 1. Time reversal test is satisfied. Time reversal test is satisfied. Time reversal test satisfy भयो। आयो। टाइम रिभर्सल टेस्ट सेटिस्फाई भयो। आयो नि, अन्डर रुट ओभर 1 भनेको बाहिर निकाल्दा वानै हुन्छ। यसले यसलाई भाग गर्दा जिरो हुँदैन। 1 अपन 1 1 हुन्छ, 2 अपन 2 1 हुन्छ, 3 अपन 3 1 हुन्छ, 10 अपन 10 1 हुन्छ, जिरो हुँदैन। Under root 1 equal to 1।
Time reversal test is satisfied. Time reversal टेस्टलाई हामीले सेटिस्फाई गर्यौँ।
सर, अझै यति हो कि अझै छ हिसाब?
अब फ्याक्टर रिभर्सल टेस्ट, फ्याक्टर दुईटा सेटिस्फाई गर्नु परेन। ल, यो मेटाएँ।
ए।
अब फ्याक्टर रिभर्सल टेस्ट, दुईटा टेस्ट इक्जाममा आउने 100% यही फ्याक्टर रिभर्सल टेस्ट। बी नम्बरमा factor reversal test. V01 into Q01 equal to V01 भनेको V01 P1 Q1 upon P0 कति आयो? V01 निकाल्ने कति आउँछ? P1 Q1, P1 Q1 5740 upon P0 Q0 2940। यति आउनु पर्यो। अब यसलाई भाग गरेर राखे पनि हुन्छ, नत्र नराख्दा नि यति यति निकाल्नु पर्यो। भाग गरेर यति आउँदा पनि हुन्छ, यति निकाल्दा नि हुन्छ, यसै छोड्दा पनि हुन्छ।
एकपटक भनिदिनु त सर।
ल ल है, अब यति निकाल्नु पर्यो। V01 बराबर P01, P01को भ्यालु कति छ? P01, P01 त अघि भर्खर निकाले होइन त? P01 राख्ने, यति निकाल्नु पर्यो। V01 यति निस्किनु पर्यो। P01 र Q01 गुणा गरेर V01 बराबर निस्किनु पर्यो। भन्न खोजेको V01 भनेको कति हो? P1 Q1 upon P0 Q 5740 upon 2900 निस्किनु पर्यो, निकाल्नु पर्यो। P01, P01 भने यो होइन त? P01 भनेको के हो फर्मुला? 1000 इन्टु 1101 त हो नि, होइन र? 1000 P Q P Q 1000, 1000 into 1101, 1101। यो P01 त अघिको जस्तै हो, सेम। Q01, Q01 अब हेर यहाँ हेर, अब ध्यान देऊ, अब ध्यान देऊ, कसरी निकाल्ने फर्मुला हेर। पीको ठाउँमा क्यू राखिदिने, पीको ठाउँमा क्यू राखिदिने। सुनो सुनो सुनो, पीको ठाउँमा क्यू, समेसन अफ P1को ठाउँमा Q1 into P0 ठाउँमा Q0 ठाउँमा P0 upon under root over पीको ठाउँमा Q, summation of Q0 P, क्यूको ठाउँमा पी, पीको ठाउँमा क्यू, क्यूको ठाउँमा पी। ठ्याक्क के चेन्ज भएको छ हेर त? पीको ठाउँमा क्यू चेन्ज भएको छ किन? 0 1 0 1 सेम छ। जहाँ जहाँ पी देख्यो त्यहाँ क्यू राख्ने, जहाँ जहाँ क्यू देख्यो त्यहाँ पी राख्ने। इन्टु P1 Q1, pico ठाउँमा Q, Q1 P1 upon P0 ठाउँमा Q0, Q1 ठाउँमा P1। जहाँ जहाँ पी देख्यो त्यहाँ क्यू राखिदिनु। कुरा बुझ्यो? ल ल, भ्यालु राख्नु। पीको ठाउँमा क्यू, P1को ठाउँमा Q1, जिरो चेन्ज गर्ने होइन। अहिलेको जिरोलाई वान, वानलाई जिरो बनाएको थियो, यहाँ जिरो चेन्ज गर्ने होइन। पीको ठाउँमा क्यू राख्ने, क्यूको ठाउँमा पी राख्ने। ल, भ्यालु प्लट गरौँ। P1 Q0, P1 Q0, P1 Q0, 39।